है। खोलिदिँदाखेरि के हुन्छ ल हेर्नुहोस्, यता 5/6 छँदैछ, यताकोलाई चलाइया होइन है हामीले। अब तलको नि मल्टिप्लाई गर्ने, माथिको पनि खोलिदिन पर्यो के है। ल हेर्नुहोस्, एक्स माइनस सिक्सको होल स्क्वायर भनेको ए माइनस बीको होल स्क्वायर हो। ए माइनस बीको होल स्क्वायरको फर्मुला थाहा छ नि तपाईँहरूलाई, छै छैन? के अरे a square minus 2ab plus b square हो कि होइन? हो। त्यो फर्मुला अनुसार जाँदा ल हेर्नुहोस् यहाँ के हुन्छ, के हुन्छ भन्दा ए भनेको ठाउँमा एक्स छ, बी भनेको पोजिसनमा 6 छ, छ कि छैन? हेर्नुहोस् है, अब के छ ल हेर्नुहोस् यहाँ x square minus 2 into x into 6 plus 6 square minus यो चाहिँ उसको है अलि भएन, अलि ठाउँ पुगेन। अब यो यसको होल स्क्वायरको फर्मुला खोल्दा x square minus 2 into x into 6 plus 6 square minus के हुन्छ यताको ल हेर्नुहोस्, x square minus 2 dot x dot 12 plus 12को स्क्वायरलाई हेर्नुहोस्, भयो कि भएन? भयो, देखिएछ नि कि देखिए होइन पछाडि? अनि तल के हुन्छ ल हेर्नुहोस्, तल फेरि के हुन्छ, यो एक्सले त्यो एक्स माइनस सिक्सलाई मल्टिप्लाई हुन्छ, अनि माइनस फेरि त्यो टुवेल्भले पनि कसलाई मल्टिप्लाई हुन्छ, एक्स माइनस सिक्सलाई मल्टिप्लाई हुन्छ ल। भनेको यो हरियो छ नि, यो एक्सले पनि यो दुइटैलाई हुनुपर्छ, यो टुवेल्भले पनि त्यो दुइटैलाई मल्टिप्लाई हुनैपर्छ कि, त्यस्तो छ, बुझ्नुभयो नि। अब त्यसपछि हेर्नुहोस्, अर अब खोलिदिउँ यसलाई खोलिदिउँ ल, x square minus 12 x plus 36 minus x square plus 24 x अनि माइनस टुवेल्भको स्क्वायर भनेको 144। तल के हुन्छ, एक्सले एक्सलाई x square minus 6 x minus 12 x अनि के हुन्छ प्लस 12 सिक्स 72। किन प्लस भयो बुझ्नु नि, माइनसले माइनसलाई प्लस भयो। अब यहाँ खोल कुरो बुझ्नुहोस् है सञ्जय सर, माइनसले एक्स स्क्वायरलाई माइनस एक्स स्क्वायर, माइनसले माइनसलाई प्लस, अनि 2 इन्टु 12 इन्टु एक्स भनेको 24 एक्स, अनि माइनसले प्लसलाई माइनस टुवेल्भको स्क्वायर भनेको 144। प्रत्येक स्टेपलाई बुझ्नुहोस् है। अनि इक्वल टु के छ अरे यहाँ 5/6 त हामीले यसलाई छोइएकै छैन जस्ता जस्तै लेखिया छ। अब ल हेर्नुहोस्, अलि सानो भयो, यहाँ हेरौँ के के कट भयो, हेर्नुहोस् त के के कट भयो। एक्स स्क्वायरलाई एक्स स्क्वायरले कट गर्यो हो, कट भयो कि भएन, प्लस र माइनस भएर। अब के के बाँकी रह्यो ल हेर्नुहोस्, पहिला यो 12 एक्स एक्स भएकोलाई माइनस प्लस गरेर माइनस 12 प्लस 24 गर्दा के हुन्छ, प्लस 12 एक्स हुन्छ। अनि फेरि 36 माइनस 144 भनेको माइनस 108 हो, माइनस 108 भयो। तल के छ ल हेर्नुहोस्, x square minus 18 x plus 72 equal to 5/6। अब त्यसपछि हेर्नुहोस् है, अब यसमा हेर्नुहोस्, और अब यो 6 यता आयो है, केलाई मल्टिप्लाई गर्यो, 12 एक्स माइनस 108लाई मल्टिप्लाई गर्यो, अनि इक्वल टु त्यहाँ 5 छँदैछ, केलाई मल्टिप्लाई गर्छ, x square minus 18 x plus 72। ल हेर्नुहोस् है, अलिकति अटेन, ल हेर्नुहोस् अब यहाँ 72 एक्स माइनस कति हुन्छ, 648 हो, Equal to 5x square minus 90x plus 72 5 जा 360 होला। ल, अब सबैलाई एकैतर्फ केन्द्रित गरौँ त यसलाई। के हुन्छ? के हुन्छ यो? त्यसो गर्दाखेरि 0 यता राख्थ्यौँ, सब उता लैदिउँ। 5x square minus 90x minus 72x plus 360 plus 648। ल हेर्नुहोस्, अब हेर्नुहोस् है, यहाँ यो यता भएको जति 72 नि उता जाँदा माइनस भएर गयो, 648 प्लस भएर गयो कि उता जाँदा माइनसमा थियो नि त। अब एक्स एक्स भएको त जोड घटाउ गर्न मिल्यो, नम्बर नम्बर भएको नि एड सब्ट्र्याक्सन गर्न मिल्यो कि मिलेन? मिल्यो है। ल हेर्नुहोस् है, अब 5x square minus कति हुन्छ यो भनेको 162 x plus के हुन्छ यो भनेको 1008 equal to 0 भयो कि भएन? अब के हुन्छ ल हेर्नुहोस्, अब यसलाई हामी फ्याक्टराइजेसन गरेर गर्न नि सकिन्छ, फर्मुला लगाएर गर्न नि सकिन्छ। अलि आइडिया आएन भने फर्मुलाबाट गरिदिए नि हुन्छ, नत्र क्यालकुलेटरको चोर बाटो पनि छ। साइन्टिफिक क्यालकुलेटरमा जाने, मोड हान्ने, 5 हान्ने, 3 हान्ने, अनि कोअफिसियन्टहरू हान्ने, अनि त्यसपछि त्यो हानिसकेपछि 5 हान, एक्स स्क्वायरसँग टाँसिएको 5 छ छैन, 5 हान, इक्वल टु हान, माइनस 162 हान, इक्वल टु हान, क्यालकुलेटर चेक गर्ने भनेको छु है मैले, हो, माइनस 162 हान, इक्वल टु हान, अनि 1008 हान, अनि इक्वल टु हान, x1 र x2 भनेर दुईटा फ्याक्टरहरूको भ्यालु दिन्छ। 24 र 120 र 42, 120 र हेर अपनमा आएर जानेनौ भने उपाय छ है। फेरि फ्याक्टराइजेसन गर्न कुनै हालत जानेनौ भने फर्मुला मेथडतिर गइहाल्ने, यो धेरै अप्सन छन् नि हामीलाई। ल त्यसो भए यसो गरौँ न त, यसलाई फर्मुलातिरबाट गरिदिन्छु है त म, यता आएर जानेनौ भने। ल हेर, अब यसलाई के गर्ने भन्दा कम्पेयर गरिदिउँ, ax square plus bx plus c equal to 0सँग compare गरिदिउँ। ल हेर, अब यो 5 भनेको र ए भनेको एउटै हो कि होइन? हो, भनेपछि ए इक्वल टु के हुने भयो? 5 हुने भयो। अनि फेरि यो 16 माइनस 162 सँग प्लस बी कम्पेयर गर्न मिल्यो मिलेन? मिल्यो। बी इक्वल टु के हुने भयो? B equal to minus 162 हुने भयो। अनि कन्स्ट्यान्ट के छ? C equal to 1008 हुने भयो। Now using formula के छ अरे हाम्रो? के छ? X equal to minus b plus minus root under b square minus 4ac upon 2a छ कि छैन? छैन। ल हेर्नुहोस्, अब फर्मुला युज गरिदिउँ। अब यता जुम गर है, फर्मुला युज गरिदिउँ। ल फर्मुला युज गर्दा ए यसलाई यताको परेको छ यहाँ। Or x equal to minus b भनेको के हो? माइनस फर्मुलाको minus 162 value plus minus root under minus 162 को whole square minus 4 into a भनेको कति छ? 5 इन्टु सी भनेको के छ? 1008 छ। यहाँ अपन 2a भनेको के छ? 2 इन्टु ए भनेको कति छ? 5 छ। अर एक्स इक्वल टु के हुन्छ ल? प्लस 162 रुटभित्रको सबै क्याल्क साइन्टिफिकमा एकैचोटि हान। रुटभित्र कति अरे? 78 रुट बाहिरै आयो पुरै हान्दा। प्लस माइनस दुईटा अप्सन छ है, 78 हो।
है। X equal to 162 plus minus अनि के आयो अरे 78। त्यो क्यालकुलेटरमा रुटभित्रको चिजहरू हान्दा 78 आयो, तल अपनमा 10 छ। अब हामी दुईटा अप्सन हेर्न सक्छौँ है। टेकिङ प्लस लिउँ त ल। यहाँ प्लस लिँदा के हुन्छ? X equal to 162 plus 78 का अपन 10 कति आउँछ? अनि फेरि यता टेकिङ माइनस टेकिङ गर्दा के हुन्छ होला हेर्नुहोस् है। X equal to 162 minus minus 78 का अपन 10। ल यता कति आयो, यता कति आयो? यता 24 माइनस गर्दा अनि यता नि यसमा होइन, इरेज हुन्न। ल ल त्यसो भए यसमा के अरे यता 24 यता नि कति होइन, उसमा ल्याउनुहोस्, फ्र्याक्सनमा भन्नुहोस् 42/5 हो यो। अब हामीलाई ए नम्बरमा सोधेको के हो, के हो सोधेको ए नम्बरमा? सल्भ मात्रै भनेको छ, सोलुसन सेट लेख्ने भने सेटमा लेख्न पर्यो नि। Solution set equal to यस्तोमा दिने, लिस्टिङ मेथडमा दिनु पर्यो नि। सेट भने यस्तो लिस्टिङ मेथडमा के भयो 24, 42/5 दुईटै भयो कि भएन? भयो, यो आन्सर हो। अब बी नम्बरको चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ है आफै। बी नम्बरमा के भनेको हो भने बी नम्बरमा चाहिँ यो एक्सको भ्यालुहरू दुईटा भ्यालु आयो कि आएन एक्सको, त्यो दुईटा भ्यालुहरू लगेर हेर यहाँनिर राख्दा सेटिस्फाई हुन्छ कि हुँदैन, सेटिस्फाई हुन्छ भनेर देखाउने अरे कि इक्वल टुदेखि उता र यता इक्वल आउँछ भनेर देखाउने भनेको है। त्यसलाई पनि गर्छौँ। तपाईँले यो ब्लकको सार्नु त म यसमा सेटिस्फाई गराएर देखाउँछु। यसलाई इक्वेसन फर्स्ट पनि मान्नुहोस् है, यो इक्वेसन फर्स्ट हो है, सुरुको रिलेसन त्यहाँ दिएको। र ए कसरी कम्पेयर भयो, 5 र ए ठ्याक्क सर्कल गरेको छ नि, ल हेर्नुहोस् कम्पेयर कसरी भयो। अनि माइनस र प्लसमा माइनस राख्न पर्यो, बी भनेको 162 भएको त्यसरी हो है। यसलाई पनि दुई ब्लकमा छुट्याएँ मैले, दुईटा भ्यालु आएका छन् हाम्रा एक्सका होइन। If x equal to हामीले 24 राख्यौँ भने इन इक्वेसन फर्स्टमा लगेर त्यो भ्यालु राख्थ्यौँ त ल है। अब बी को बुझ्नलाई इक्वेसन फर्स्टमा लगेर एक्स भनेको ठाउँमा 24 राख्थ्यौँ भने के हुन्छ, 24 minus 6 upon 24 minus 12 minus 24 minus 12 का अपन 24 minus 6 के आउँछ यो भनेको? 18 by 12, 18 by 12 minus 12 by 18 भनेको 5 बाई 6 नै आउँछ। सेटिस्फाई भयो है। अब if x को भ्यालु चाहिँ यदि हामीले 42 बाई 5 राख्यौँ, 42 बाई 5 राख्यौँ भने इन इक्वेसन फर्स्टमा लगेर राख्दा 42 by 5 minus 6, 42 by 5 minus 12, 42 by 5 minus 12, 42 by 5 minus 6। ल हेर्नुहोस्, ठ्याक्कै एक्सको ठाउँमा एकपटक 24 राखियो, एकपटक 42 बाई 5 राखियो। त्यसो गर्दा राइट ह्यान्ड साइडको ठ्याक्क म्याचिङ गर्यो भने त्यो बेलामा चाहिँ बल्ल मिलेको मानिन्छ है। राइट ह्यान्ड साइडको त्यो बेलामा म्याचिङ गर्न पर्यो है। ल हेर्नुहोस्, अब यसमा के आउँछ क्यालकुलेटर हान्दा यतापट्टिको के आउँछ, के आयो सिजन यतापट्टिको? एकैचोटि नहानौँ, यताको छुट्टै उताको ब्लकको छुट्टै हानौँ। 12
Minus 2.
Minus 2 upon 3 आयो यतापट्टिको हान्दा है। यता के आउँछ? Minus 3 upon 2, minus पहिलेको छ, माइनस 3 अपन 2 आउँदा यो भनेको पनि 5 बाई 6 नै आउँछ। दुइटै भ्यालुजले चाहिँ सेटिस्फाई गर्दो रहेछ कि यो सोलुसनलाई, के अरे दुइटै सोलुसन पोइन्टहरूले, दुइटै भ्यालुजहरूले यो रिलेसनलाई सल्भ गर्दो रहेछ कि भन्ने कुरा सोधेको हो कि बी नम्बरमा, त्यो ग्यारेन्टी खोजेको है। तपाईँहरूले यसरी गर्नुपर्ने हुन्छ। ल।